सबैलाई नमस्कार। यो हाम्रो सिर्जनशील तमुङ समाजको अध्यक्ष श्री सुल्तान बुद्धिराम गुरुङज्यू र सम्पूर्ण आमा बाबा दिदीबहिनी दाजुभाइहरूलाई फेरि पनि म नमस्कार गर्न चाहेँ। र यो म घाँटोको विषयमा एक दुई रहर मोटामोटी भन्न चाहेँ। र मेरो गाउँ पहिला मेरो नाम नकलबहादुर गुरुङ हो। मेरो गाउँ लमजुङ जिल्ला राइनास खोये गाउँ। र अहिले म यहाँ लमजुङ जिल्ला भटियावडा सृजनशील तमुङ समाजमा छु। र म स्यार्गा अनि यो सोरठी नाच र यो सती घाँटो या कुसुन्डा घाँटोको चाहिँ नि म गुरुबाउ हुनुहुन्छ। र यो घाँटोको विषयमा म अलिकति तपाईँहरूलाई भन्न चाहेँ। यो सबभन्दा पहिला यो शिकारी राजालाई सपनामा कुसुन्डा घाँटोको चाहिँ दिया रहेछ। अनि उहाँले अनि शिकारी देउता चढेको रहेछ र उहाँले यो कुसुन्डा घाँटोको विषयमा सुरु गर्नुभएको रहेछ। र पछि यो लमजुङ जिल्ला 14 खोला चक्थुङ भन्ने गाउँमा भत्तु गुरुङले यो घाँटोको कुसुन्डा घाँटो रचेर चाहिँ उहाँले गाउनु भएको रहेछ पहिला। अनि उहाँले यो परशुराम राजा र याम्बवती रानीको विषयमा उहाँले चाहिँ व्याख्या गर्नुभएको छ। र यो अनि घाँटो तपाईँको तीन प्रकारको हुन्छ। नम्बर 1 सती घाँटो, दोस्रो यो कुसुन्डा घाँटो भन्छ। यो चाहिँ श्रीपञ्चमीको दिनमा मात्रै सुरु गर्नुहुन्छ। अनि यो बारमुखिया घाँटो भन्ने चाहिँ जहिले नाचे पनि हुन्छ। बाँकी यो कुसुन्डा घाँटो र सती घाँटो चाहिँ यो श्रीपञ्चमी दिनमा सुरु गरेर यो हाम्रो चैती पूर्णिमा, आजको यो वैशाख पूर्णिमा सुरु गरेर वैशाख पूर्णिमा धुर्ने गरिने छ यो। र यो यसो कहानीहरू परशुराम राजा लडाइँमा बित्नुभयो। उसको छोरा पाएपछि बालकृष्ण राजा जन्मिएपछि उहाँहरू चाहिँ खुसियाली भइरहेको बेलामा उहाँहरूमाथि आक्रमण हुँदा उनीहरू लड्दै लड्दै जाँदा मर्स्याङ्दी खोला दोस्रो गएर चाहिँ उहाँ गएर चाहिँ उहाँ बित्नुभयो। अनि उसैको साथमा याम्बवती रानी पनि आफ्नो बुढोसित सती जान्छु भन्दाखेरि सती जानु सकेन। अनि उहाँ नदीमा हाम फाल्यो, नदीले नि बोक्नु सकेन। र उहाँ चाहिँ पछि जङ्गलमा पसेर बसेर आखिरमा कुसुन्डा भएर बस्यो। त्यसै कारणले उहाँको पूजाबाट चाहिँ कुसुन्डा घाँटोको नाच नाच्ने सुरु गर्यो। अब म यति भन्दै हजुरसित बिदा हुन्छु। धन्यवाद।